जनताहरूलाई चाहिँ कामै नलाग्ने चाहिँ ल्याएको छ। एकजनालाई कर्मचारीलाई 3000 बढाएको छ। कर्मचारीको एउटा मान्छेले 4 जना 5 जना 6 जनासम्म पाल्नुपर्ने हुन्छ। अब एकजनाको 3000 बढेर के नै उपलब्धि भएर?
सुविधा त दिनु पर्यो, काम पनि त्यही अनुसार गर्नु पर्यो। मान्छेले सुविधा मात्रै लिने, काम नगर्ने भन्ने हुँदैन। काम पनि गर्नु पर्यो, सुविधा पनि दिनु पर्यो।
जो सत्तामा छ, जसले चाहिँ मोज मस्ती गर्नु पर्छ, डाडु पनि हातमा छ, उसैले मोज मस्ती गरिरहेछ।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ राजन थापा मगर।
हजुर
गभर्मेन्टलाई चाहिँ जनतालाई हेर्नु पर्यो क्या। पहिला पहिला जनतालाई हेर्नु पर्यो। जनताले हेरेपछि नै बल्ल हुन्छ त।
हजुर,
अब गभर्मेन्टले जनतालाई नहेरिकन खालि आफै मात्रै हेर्ने भयो भने त कुरो मिलेन नि, होइन र? त्यही भएर त जनताले जति गभर्मेन्टले जति सक्यो जनतालाई नै हेर्नु पर्यो। जनताको कर चाहिँ त्यसरी फ्रीमा लिनु भएन क्या। जब हामीले कर दिन्छौँ नि, गभर्मेन्टले कुनै न कुनै चाहिँ उनीहरूले चाहिँ दिनु पर्यो।
सेवा सुविधा।
ऋणको भार त बढ्यो, तर त्यो चाहिँ सबै गभर्मेन्टले नै हेर्नु पर्यो क्या। जनतालाई के गर्ने, कसरी जाने। मैले बवासीर भाषण बढाउँदाखेरि चाहिँ अब गर्दाखेरि चाहिँ जनतालाई के भार पर्छ, अब हामीले यसमा चाहिँ के गर्नु पर्यो भनेर चाहिँ गभर्मेन्टले सोचेर सुविधा त दिनु पर्यो, काम पनि त्यही अनुसार गर्नु पर्यो। मान्छेले सुविधा मात्रै लिने, काम नगर्ने भन्ने हुँदैन। काम पनि गर्नु पर्यो, सुविधा पनि दिनु पर्यो।
मेरो सुदर्शन प्रसाद दाहाल जन्मेदेखि नै ऋणमै डुबिरहेछ। गर्भमा रहेको बच्चाको पनि ऋणै छ। अब झन् बढ्दो छ, घट्दो छैन।
प्रत्येक वर्ष बढिरहेको छ।
देशको स्थिति खराब छ। अब केही होला भने लोकतन्त्र आयो, गणतन्त्र आयो, नेताहरूले आफ्नो स्वार्थ मात्रै हेरे, जनताको केही हेरेनन्। न कर्मचारीको हेरेको छ, न जनताको हेरेको छ। अब नजिक अब खुट्टा टेक्नेहरू मात्रै, नेताको आसपासमा हुनेहरूले मात्रै फाइदा लिएका छन्। अब बिचका जनताहरू त पिल्सेकै पिल्सै छन् भने अब देशको स्थिति नाजुकै छ।
हजुर,
उनीहरूले अब भएका उद्योग धन्दाहरू, कल कारखानाहरू यथावत गर्नु पर्थ्यो, निरन्तरता दिनु पर्थ्यो। त्यो जम्मै तहस नहस बनाएर देशको ढुकुटी खत्तम पारेर अब त्यसलाई चाहिँ ठुल्ठुला उद्योगहरूलाई चाहिँ किनेर, आफैले किनेर विदेशीलाई बेच्दै ऋणमा डुबाएका छन्। त्योभन्दा उपलब्धि के होला नेपालमा? यस्तैका दिन रहेछन् भन्ने कुरो बुझियो नि त।
हिजोको बजेट सुन्नुभयो नि होइन?
सुन्यो, बजेट सुन्यो, एकदम चाहिँ अब तलका जनताहरूलाई चाहिँ कामै नलाग्ने चाहिँ ल्याएको छ। एकजनालाई कर्मचारीलाई 3000 बढाएको छ। कर्मचारीको एउटा मान्छेले 4 जना 5 जना 6 जनासम्म पाल्नुपर्ने हुन्छ। अब एकजनाको 3000 बढेर के नै उपलब्धि भएर झन् ऋणमाथि ऋण डुब्ने होइन र? यसैमा प्रमाणित हुन्छ नि, ऋणमाथि ऋण होइन, धन भन्ने त कहिल्यै हुने भएन भने जो सत्तामा छ, जसले चाहिँ मोज मस्ती गर्नु पर्छ, डाडु पनि हातमा छ, उसैले मोज मस्ती गरिरहेछ।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ राजन थापा मगर।
हजुर
गभर्मेन्टलाई चाहिँ जनतालाई हेर्नु पर्यो क्या। पहिला पहिला जनतालाई हेर्नु पर्यो। जनताले हेरेपछि नै बल्ल हुन्छ त।
हजुर,
अब गभर्मेन्टले जनतालाई नहेरिकन खालि आफै मात्रै हेर्ने भयो भने त कुरो मिलेन नि, होइन र? त्यही भएर त जनताले जति गभर्मेन्टले जति सक्यो जनतालाई नै हेर्नु पर्यो। जनताको कर चाहिँ त्यसरी फ्रीमा लिनु भएन क्या। जब हामीले कर दिन्छौँ नि, गभर्मेन्टले कुनै न कुनै चाहिँ उनीहरूले चाहिँ दिनु पर्यो।
सेवा सुविधा।
ऋणको भार त बढ्यो, तर त्यो चाहिँ सबै गभर्मेन्टले नै हेर्नु पर्यो क्या। जनतालाई के गर्ने, कसरी जाने। मैले बवासीर भाषण बढाउँदाखेरि चाहिँ अब गर्दाखेरि चाहिँ जनतालाई के भार पर्छ, अब हामीले यसमा चाहिँ के गर्नु पर्यो भनेर चाहिँ गभर्मेन्टले सोचेर सुविधा त दिनु पर्यो, काम पनि त्यही अनुसार गर्नु पर्यो। मान्छेले सुविधा मात्रै लिने, काम नगर्ने भन्ने हुँदैन। काम पनि गर्नु पर्यो, सुविधा पनि दिनु पर्यो।
मेरो सुदर्शन प्रसाद दाहाल जन्मेदेखि नै ऋणमै डुबिरहेछ। गर्भमा रहेको बच्चाको पनि ऋणै छ। अब झन् बढ्दो छ, घट्दो छैन।
प्रत्येक वर्ष बढिरहेको छ।
देशको स्थिति खराब छ। अब केही होला भने लोकतन्त्र आयो, गणतन्त्र आयो, नेताहरूले आफ्नो स्वार्थ मात्रै हेरे, जनताको केही हेरेनन्। न कर्मचारीको हेरेको छ, न जनताको हेरेको छ। अब नजिक अब खुट्टा टेक्नेहरू मात्रै, नेताको आसपासमा हुनेहरूले मात्रै फाइदा लिएका छन्। अब बिचका जनताहरू त पिल्सेकै पिल्सै छन् भने अब देशको स्थिति नाजुकै छ।
हजुर,
सरकारले भएका उद्योग धन्दाहरू, कल कारखानाहरू यथावत गर्नु पर्थ्यो, निरन्तरता दिनु पर्थ्यो। त्यो जम्मै तहस नहस बनाएर देशको ढुकुटी खत्तम पारेर अब त्यसलाई चाहिँ ठुल्ठुला उद्योगहरूलाई चाहिँ किनेर, आफैले किनेर विदेशीलाई बेच्दै ऋणमा डुबाएका छन्। त्योभन्दा उपलब्धि के होला नेपालमा? यस्तैका दिन रहेछन् भन्ने कुरो बुझियो नि त।
हिजोको बजेट सुन्नुभयो नि होइन?
सुन्यो, बजेट सुन्यो, एकदम चाहिँ अब तलका जनताहरूलाई चाहिँ कामै नलाग्ने चाहिँ ल्याएको छ। एकजनालाई कर्मचारीलाई 3000 बढाएको छ। कर्मचारीको एउटा मान्छेले 4जना 5जना 6जनासम्म पाल्नुपर्ने हुन्छ। अब एकजनाको 3000 बढेर के नै उपलब्धि भएर झन् ऋणमाथि ऋण डुब्ने होइन र? यसैमा प्रमाणित हुन्छ नि, ऋणमाथि ऋण होइन। धन भन्ने त कहिल्यै हुने भएन भने जो सत्तामा छ, जसले चाहिँ मोज मस्ती गर्नु पार्छ, डाडु पनि हातमा छ, उसैले मोज मस्ती गरिरहेछ।